आज वैशाख 17 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजार साइडवेज रहेको छ। हिजो जतिमा नेप्से क्लोज भएको थियो लगभग त्यही आसपासमा नै क्लोज छ। नेप्से इन्डेक्स जम्मा 0.07 अङ्कले बढेर हिजोकै क्लोजिङ आसपासमा 2080.34 बिन्दु आसपासमा आज आइपुगेको छ। कारोबार रकम 2 अर्ब 96 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। नेप्से इन्डेक्स साइडवेज अथवा 0.07 अङ्कले बढे पनि मार्केट ओपन हुँदाभन्दा क्लोज हुँदा चाहिँ तल्लो बिन्दु रहेको हुनाले मार्केट केही क्यान्डल रातो बनेको। मार्केट पार्टिसिपेसन 3 अर्ब हाराहारीकै छ। भल्युम ओभरअल मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिनुपर्छ। पछिल्लो समय एउटै रेन्जमा कारोबार आइरहेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन हुँदा नै ग्याप अप ओपन भएको थियो, करिब 10 अङ्क जति बढेर खुलेको बजार त्यसपछि केही तल आयो, फेरि माथि जाने प्रयास गर्दा ओपन भएको लेभललाई पनि पार गर्न सकेन। त्यसपछि भने एकोहोरो गर्दै केही तल आयो, केही तल आएपछि फेरि माथि जाने प्रयास गरेको थियो, फेरि केही तल आएर सधैँ चाहिँ अन्तिममा डेलोबाट चाहिँ केही बढेर बन्द भएको छ। यसरी 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छ भने हिजोको जुन हामीले एनालाइसिस गरिरहेका छौँ, हिजोभन्दा पनि केही दिन यतादेखि एनालाइसिसमा खासै केही परिवर्तन छैन। मार्केट एउटा साइडवेज प्याटर्नमा रहेको छ। जुन हिसाबले माथिबाट तेज घटिरहेको मार्केट, जुन हिसाबले माथिबाट तेज तल आइरहेको छ र त्यसपछि फेरि एउटा माथि पुल ब्याक गइरहेको थियो अपस्विङ, त्यसपछि भने मार्केट यो एउटा लोएस्ट पोइन्ट र सुरुमा एउटा क्रिएट गरेको यो बिचमा नै रहेको छ। जबसम्म मार्केटले यो लेभललाई ब्रेकआउट गर्दैन तबसम्म मार्केट चाहिँ साइडवेज फेजमा छ भनेर हामीले भन्न सक्छौँ। अहिले मार्केटले एउटा लो लगाएर यसरी माथि जाने प्रयास गरेको थियो तर अगाडिको हाईलाई पार गर्न सकेको छैन। जबसम्म अगाडिको हाईलाई पार गर्दैन तबसम्म मार्केट यसरी तलतिर जान सक्ने पोसिबिलिटी, केही माथि गए पनि तलतिर जान सक्ने पोसिबिलिटी हुन्छ। यसरी यो लोभन्दा तलतिर जान सक्छ। यदि यो हाईलाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ मार्केट फर्दर केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अहिलेको लागि हामीले मार्केटलाई चाहिँ क्लियरली यो एउटा लोएस्ट पोइन्ट 1953 देखि यो 1992 जुन एउटा मार्केटले एउटा हाई क्रिएट गरेको छ यो बिचको मार्केटलाई चाहिँ कम्प्लिट क्लियर साइडवेजको रूपमा हामीले लिन सक्छौँ। सेम सिनारियो 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ र यो बियरिस मार्केटमा मार्केट चाहिँ एउटा साइडवेज फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ। हामी यहाँ हेर्न सक्छौँ मार्केट चाहिँ एउटै लेभलमा नै बसिरहेको छ र मार्केटको स्ट्रक्चर चाहिँ के छ भनेर 15 मिनट्स टाइम फ्रेममा यदि हामी हेर्ने हो भने यसरी मार्केट एउटा डाउन साइडको स्ट्रक्चरमा छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो फर्मेसन गरेको हुनाले मार्केट अहिले चाहिँ एउटा पुल ब्याक फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ। यो जुन तेज घटिसकेपछि जुन माथितिर एउटा रिबाउन्स जान पर्ने थियो यो रिबाउन्सको फेजमा रहेको, रिब्यालेन्सिङको फेजमा रहेको रूपमा हामी लिन सक्छौँ। एउटा अपस्विङ, एउटा माइनर अपस्विङ अथवा एउटा करेक्टिभ मुभ अथवा पुल ब्याक मुभमा रहेको देख्न सकिन्छ र यही फेज अहिले कन्टिन्यू छ। जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म यो अगाडिको हाईसम्म पुग्न सक्छ भन्ने कुरा थियो। र अहिले इनिसियली हामीले टार्गेट सेट गर्न मिल्यो भने म्याक्सिमम् पहिलो टार्गेट भनेको 2045 हुन्छ। 2045लाई पार गर्दै मार्केट माथितिर लाग्छ भने चाहिँ मार्केट माथितिर अरू नयाँ फर्दर टार्गेटहरू एचिभ गर्न सक्ने पोसिबिलिटी रहन्छ। जबसम्म 2045 पार गर्दैन जति माथि गए पनि पुनः यसरी तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। र हिजो सेयर गरेको कुरा यदि 1992 अगाडिको हाईलाई पार गर्दै माथि जान्छ भने केही माथितिर जान सक्छ भन्ने कुरा आज मार्केट 1992 नजिक नजिक पुगे पनि योभन्दा माथितिर चाहिँ जान सकेन र मार्केट अहिले साइडवेज फेजमा पुनः तलतिर जान सक्ने स्थितिमा रहेको देख्न सकिन्छ।
आवरली टाइम फ्रेममा पनि बजारले तेज घटिरहेको बजार एउटा लो लगाएर चाहिँ केही माथि जाने प्रयास गरेको थियो, त्यसपछि एउटा करेक्सन आएको देखिन्छ र मार्केटले अगाडिको जुन क्यान्डलमा डिमान्ड क्रिएट भएको थियो त्यही डिमान्डमा चाहिँ सपोर्ट लिएर पुनः त्यहाँबाट केही माथितिर जाने प्रयास गर्दा मार्केट खासै माथि जान सकेको छैन र ओभरअल आवरली टाइम फ्रेममा नै साइडवेज प्याटर्नमा नै छ। जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस केही माथितिर जान सक्ने स्थिति पनि हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा चाहिँ मार्केट यो लेभलमा म्याक्सिमम साइडवेज बस्नुको कारण चाहिँ यो लेभलपछि चाहिँ मार्केट एउटा सर्किट ब्रेकर हिट गर्दै माथितिर लागेको हुनाले जुन लेभलबाट मार्केटको एउटा इम्पल्सिभ राइज भएको थियो त्यही लेभलमा पुनः मार्केट आइपुगेको हुनाले यो लेभललाई ब्रेक गर्ने एज अ स्ट्रङ सपोर्टको रूपमा यो रहेको हुन सक्ने। ओभरअलमा बजारले यो लोलाई पनि ब्रेक गरेर तलतिर जान सक्ने प्याटर्न चाहिँ देख्न सकिन्छ। र एउटा जानकारी, यदि हजुरहरू SMC smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केट साइडवेज नै छ। यसरी तेज घटिरहेको मार्केट अगाडिको डिमान्ड लेभलमा आएर चाहिँ केही साइडवेज बसिरहेको छ र अगाडिको क्यान्डल्सहरू हेरिरहँदा चाहिँ बजार केही माथितिर जान सक्छ कि भनेर हामीले एजम्सन गरे पनि खासै मार्केटले माथितिरको यात्रा तयार गरेको देखिँदैन। आज बजार हिजोको क्यान्डलले बजार केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो। केही माथितिर मार्केट ओपन भएर माथितिर केही सस्टेन गर्ने प्रयास गरे पनि अन्तिममा घटेर नै बन्द भएको छ। यसले चाहिँ त्यति राम्रो इन्डिकेसन गर्दैन। यो साइडवेजलाई चाहिँ फेरि डाउन साइडमा नै ब्रेक गर्ने हो कि भन्ने अर्थ पनि लाग्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा मार्केट चाहिँ एउटा साइडवेजलाई चाहिँ तल साइडमा नै ब्रेक गर्छ भन्ने एउटा बायस भएर एनालाइसिस गर्न सकिन्छ, किनभने आजको क्यान्डल हिजोको क्यान्डललाई भ्यालिड गर्दै माथितिर सस्टेन गर्न सकेन। त्यस्तै आवरली टाइम फ्रेममा मार्केट चाहिँ ओके साइडवेज नै देखिएको छ। मार्केट यसरी तल आएर एउटा डिमान्डबाट पुनः माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन र माथिबाट प्राइस रिजेक्सन देखिएको छ। यसले बजारलाई पुनः तल गएर यो लोलाई ब्रेक गर्छ कि भन्ने जस्तो देखिन्छ। र 5 र 15 मिनट्स टाइम फ्रेम एनालाइसिस गरिरहँदा मार्केट चाहिँ अहिले यसरी तेज तल घटेको मार्केट एउटा लो लगाएर पुलब्याक फेजमा रहे पनि मार्केट चाहिँ ओभरअलमा यो पुलब्याक सकाएर फेरि पनि तलतिर जाने हो कि भन्ने प्याटर्नमा छ। माथि जान्छ भन्नलाई 1992 पार गरेर माथि गयो भने फर्दर माथितिरको टार्गेट हुन्छ। यदि 1992 पार गर्न सक्दैन भने मार्केट यसरी तलतिर जाने चाहिँ नर्मल एनालाइसिस हुन आउँछ। सो ओभरअल साइडवेज छ, खासै ट्रेडिङको लागि नेप्से इन्डेक्स अनुसार छैन, तर सेक्टर वाइज रूपमा मार्केट चलिरहेको हुनाले सेक्टर वाइज रोटेसन भएको देखिन्छ। सो सेक्टर वाइज रूपमा एनालाइसिस गर्दै अगाडि बढ्नको लागि राम्रो हुन्छ। र अब आज मैले सेक्टर एनालाइसिस राख्न सकिनँ। अब आगामी दिनबाट चाहिँ प्रयास गर्दैछु कि एउटा एउटा सेक्टरको चाहिँ सेक्टर एनालाइसिस गर्छु भनेर। सो होप नेक्स्ट डेबाट चाहिँ कुनै एउटा सेक्टरको अथवा ट्रेन्डिङ सेक्टरको सेक्टर एनालाइसिस लिएर आउन मिलोस्। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन परिरहेको छ भने, मेरो एनालाइसिसले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रेगुलर रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।